तिनवटा सेटिङ मिलाउनुहोस्। तपाईँ तिनवटा सेटिङ मिलाउने बित्तिकै पाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ। Hello everyone, welcome back to new video. This is me Dinesh Khadka. Episode सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आज तपाईँहरूको प्रति नयाँ भिडियो लिएर आइसकेको छु। अनि नयाँ भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ प्लिज तपाईँहरूले यो
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
भिडियोलाई like, comment, share and subscribe गर्न सक्नुहुन्छ। भिडियो चाहिँ के टपिक अन्तर्गत रहेको छ भने चाहिँ हाम्रो नेपालमा टिकटक फाइनली अनब्यान भयो अनि केपी शर्मा ओली प्रधानमन्त्री भए सँगसँगै हाम्रो टिकटक पनि हाम्रो देशमा चल्न थाल्यो भनेर चाहिँ एकदम धेरै हल्ला आइरहेको छ। अनि त्यो कति प्रायः मान्छेहरूलाई चाहिँ थाहा छैन होइन, विदाउट भिपिएन पनि टिकटक चल्छ भनेर। अनि सो आज चाहिँ म यसै अन्तर्गत रहेर कुरा गर्न गइरहेको छु तपाईँहरूप्रति। सो लास्टसम्म सुनेर साथ दिनु होला भन्दै आजको भिडियो सुरु हुन्छ है त। साथीहरू, सर्वप्रथम त तपाईँहरूलाई म भन्न चाहँदैछु, हाम्रो नेपालमा टिकटक खुल्यो कि खुलेन? सो तपाईँको मोबाइलमा खुल्यो, तपाईँको दिदीको मोबाइलमा खुल्यो, तपाईँको दाइको मोबाइलमा खुल्यो, कसैको मोबाइलमा खुलेको छैन होइन त? सो म भन्छु, मेरो मोबाइलमा पनि खुलेको छैन र मेरो कसै फ्यामिलीमा पनि कसै खुलेको छैन, मेरो साथी सर्कलमा पनि कसैकोमा पनि टिकटक खुलेको छैन। तर टिकटक खोल्नको लागि भिपिएन युज गर्नु परिरहेको हुन्छ र अहिलेसम्म भिपिएन बिना टिकटक खुलेको नै छैन। यो चाहिँ एकदम फ्याक्ट कुरा हो र तपाईँहरू यसको हल्लामा नलागि युट्युबमा गएर भिडियो हेर्नुहुँदैछ, how to use TikTok without VPN, so search गरेर हेरिरहनु भएको छ होला। सो प्लिज स्टप गर्नु आजैबाट, किनकि उहाँहरूले मजाले भ्यू कमाइरहनु भएको छ, भनिराख्नु भएको छ है। तिनवटा सेटिङ मिलाउनुहोस्, तपाईँ तिनवटा सेटिङ मिलाउने बित्तिकै पाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ। ह्या what fuck,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
केही पनि हुँदैन साथीहरू, नो नेभर, त्यो हुँदै हुँदैन होइन। जस्तो चाहिँ त्यो चाहिँ ड्रामा हो, त्यो गर्दा पनि हुँदै छैन। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ अब सायद खुल्छ होला, बिस्तारै प्रोसेसिङ जारी भइरहेको छ, लेटर पठाइरहेको छ भने चाहिँ जुन दिन तपाईँले टिकटक खुल्यो है भन्ने थाहा हुन्छ त्यो सर्वप्रथम सबैभन्दा सुरुमा रुटिन अफ नेपाल भन्दाले हालिदिइहाल्छ, टेन्सनै छैन। अनि सो प्लिज अन्धधुन्दामा कसैको भर नपरिकन अर्को साइटहरू खोलेर नहेर्नु होला, भिपिएन युज गर्दै यो गर्दै नगर्नु होला। त प्लिज भिपिएन युज गर्नुपर्छ। र बरु तपाईँहरूलाई म एउटा यस्तो एप्सको बारेमा चाहिँ भनिदिन्छु जो टिकटक चलाउन एकदम इजी छ, जुन भिपिएन युज नगर्नुपर्ने एप्स छ, त्यो चाहिँ भनिदिन्छु। सो त्यो एप्स गऱ्यो भने चाहिँ तपाईँकोमा टिकटक मजाले चल्छ र तपाईँकोमा सेटिङ पनि मिलाइराख्नु पर्दैन। त्यो एपको नाम चाहिँ हो 111 1.1.1.1.4 1। सो त्यो तपाईँले यो एप्स डाउनलोड गर्न सक्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा सजिलैसँग टिकटक चल्छ। त्यसको लागि चाहिँ कुनै सेटिङ केही मिलाउनु पर्दैन, जस्ट ओपन गर्ने र त्यसलाई खोल्ने। जब जब युज गर्ने बेला हुन्छ तपाईँ मात्रै त्यसलाई खोल्नु अनि फेरि अफ गरिदिनु होला। अनि तपाईँको भिडियो पनि भिपिएन जस्तो अब तपाईँको जुन सर्कल हुन्छ नि, जुन भिपिएनले त अब जुन उयसको भयो त्यही उयसमा मात्रै टिकटक जान्छ ज्यादा। तर यो चोर वानले चाहिँ भन्नुहुन्छ भने तपाईँलाई नेपालभरि नै, नेपालमै टिकटक जहाँ पनि सर्कलमा घुमाइरहेको हुन्छ। सो त्यसैले तपाईँले सजिलोसँग चाहिँ यो एप्स युज गरेर चाहिँ तपाईँले टिकटक चलाउन सक्नुहुन्छ। लाइभहरू बस्दा पनि राम्रोसँग भ्यूहरू आउनुहुन्छ तपाईँकोमा। र अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ खुलेको छैन। सो त्यसको पछि नलाग्नु होला तपाईँहरू भन्न चाहन्छु है त। अनि सो साथीहरू, तपाईँहरूलाई चाहिँ म एप्सको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु। सो तपाईँहरू त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ एप्स। अनि टिकटक अहिलेसम्म अहिले त इलिगल छैन, लिगलै छ, किनकि न्युज आइसकेको छ, प्रोसेस भइरहेको छ, कुरा भइरहेको छ भनेको छ नि त। सो त्यसले गर्दा चाहिँ के फरक छैन, नत्र अस्तिसम्म त इलिगलै थियो, टिकटक चलाउनु हुँदैन थियो। सो अब चलाउन सक्नुहुन्छ, तर तपाईँहरूले अझै केही समय कुर्नुपर्छ विदाउट भिपिएन टिकटक चलाउनुहुन्छ भने चाहिँ। सो साथीहरू, आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जसले भिडियो हेरिदिनु, thank you so much watching my video. Keep loving and keep supporting and do subscribe my YouTube channel भन्दै बाई बाई, लभ you. भेटौँला नेक्स्ट भिडियोमा यता।